र आजको काम चाहिँ के थियो भन्दाखेरि पूर्व पुलिसहरूले आफूले एउटा कोष बनाए, जहाँ कोषमा पैसा हालेपछि हामीहरू पूर्व भयो। बहालको मान्छेले पनि कोषमा पैसा हाल्नुभयो, पूर्वले पनि कोषमा पैसा हाल्नुभयो, हामीहरू त रिटायर भयौँ। त्यो कोषमा अहिले 4 अर्ब रुपियाँ छ। अब हामीलाई कस्तो लाग्यो भने 4 अर्ब मात्रै नहुनुपर्ने 32 वर्षमा।
प्रहरी नियमावलीमा पनि तपाईँको प्रमोसनको सिस्टम, सरुवाको सिस्टमहरू चाहिँ तपाईँको यति अपारदर्शी छ, हेर्नुहोस् है, त्यसको एउटा सिस्टम, त्यसको एउटा मेकानिजम नै यति चाहिँ पल्युटेड छ कि तपाईँको त्यसमा चाहिँ अब संशोधन भएन भने नेपाल प्रहरी सङ्गठन चाहिँ क्ल्याप्स हुन्छ, होइन? तपाईँको चाहिँ के भन्दाखेरि आफ्नो मान्छेलाई चाहिँ नि नम्बर बढी दिएर चाहिँ प्रमोसन गर्ने र आफ्नो मान्छे छैन, पावरफुल मान्छे छैन, एउटा सर्वसाधारण जनताको छोरा काठमाडौँमा आएर चाहिँ एउटा कोठा लिएर चाहिँ मेहनतका साथ पढेर त्यो अधिकृतमा नाम निकालेको हुन्छ नि, तपाईँ हामी जस्तो मान्छेहरू, त्यस्तो मान्छेको चाहिँ तपाईँको चाहिँ प्रमोसन हुन सक्दैन तपाईँको, है, किनभने उसको त कोही पनि छैन। त्यस कारणले चाहिँ नि एकदम यो चाहिँ ठुलो अन्याय चाहिँ भएको छ। तपाईँको 30 वर्षको जागिरमा तपाईँको 14 वर्ष चाहिँ प्रहरी निरीक्षक, प्रहरी इन्सपेक्टरमै त्यो बस्नु पऱ्यो भने त्यसको करियर के होला? यस्तो कार्य पनि यो वास्तवमा भन्ने हो भने यो चाहिँ क्रिमिनल एक्टिभिटिज हो, यो क्राइम हो। तपाईँको यस्तो कुरालाई पनि क्रिमिनलाइजेसन गर्नुपर्छ तपाईँको।
आजभन्दा 54-55 दिन अगाडि भनेको फागुन 24 गते हामीले एउटा मुद्दा लिएर तपाईँहरू सामु उपस्थित भएको थियौँ। आज त्यही हामीले उठाएको विषयलाई चाहिँ सम्बोधन भयो र यो यसमा तपाईँहरूको पनि क्रेडिट छ भन्ने हिसाबमा तपाईँहरूसँग खुसी सेयर गर्न हामी फेरि आज 54-55 दिन पछाडि फेरि हामी यो मञ्चमा उपस्थित भएका छौँ, यो रिपोर्टर्स क्लबमा। हामीले फागुन 2080 साल फागुन 24 गते यहीँ उपस्थित भएर तपाईँहरू सामु एउटा मुद्दा हामीले के उठाएको थियौँ भने हामी भूतपूर्व प्रहरी सङ्गठन बाट भूतपूर्व प्रहरीहरूको लागि अब हामी प्रहरीले 30 वर्ष, 20 वर्ष, 30 वर्ष हामीले जागिर खाएर हामी जागिरबाट जुन अवकाश पायौँ, त्यसपछि हामीले जुन हाम्रो स्वर्णिम युग, हामीले जवानी चाहिँ एउटा सङ्गठनलाई हामी देशको लागि हामीले चाहिँ हाम्रो जवानीलाई चाहिँ बिताएर आउँदाखेरि हामीले त्यसको बेनिफिट अरू केही पनि खोज्या होइन। हामीले हाम्रो हस्पिटलमा, पुलिसको हस्पिटलमा निःशुल्क स्वास्थ्य सेवा पाउनुपर्छ भन्ने हामीले आवाज उठाएको थियौँ। त्यो आवाजलाई हेडक्वार्टरले श्रीमान प्रहरी महानिरीक्षकज्यू लगायतका त्यहाँका अफिसरहरूले सकारात्मक रूपमा लिएर त्यसलाई सम्बोधन गरिदिनु भएको हुनाले हामी प्रहरी सङ्गठन, श्रीमान प्रहरी महानिरीक्षकज्यू लगायत कल्याण कोषका पदाधिकारी अनि पिसिसी मिटिङमा चाहिँ उपस्थित हुनुभएका सबै अफिसर साहबहरू लगायत बहालवाला प्रहरीहरू सबैलाई धन्यवाद ज्ञापन गर्नको लागि आज हामी यहाँ हाम्रो नेपाल भूतपूर्व प्रहरी सङ्गठनको अध्यक्षसहित हामी यो मञ्चमा उपस्थित भएका छौँ।
र आजको काम चाहिँ के थियो भन्दाखेरि पूर्व पुलिसहरूले आफूले एउटा कोष बनाए, जहाँ कोषमा पैसा हालेपछि हामीहरू पूर्व भयो। बहालको मान्छेले पनि कोषमा पैसा हाल्नुभयो, पूर्वले पनि कोषमा पैसा हाल्नुभयो, हामीहरू त रिटायर भयौँ। त्यो कोषमा अहिले 4 अर्ब रुपियाँ छ। अब हामीलाई कस्तो लाग्यो भने 4 अर्ब मात्रै नहुनुपर्ने 32 वर्षमा, यो 4 अर्बभन्दा बढी हुनुपर्ने, यसको त एकचोटि छानबिन गर्नु पर्यो भनेर यो सङ्गठनले कुरा उठायो। तर यो कुरा कसलाई सोध्यो त? संरक्षकलाई। कोषको संरक्षक को हुनुहुन्छ? प्रहरी महानिरीक्षक। त्यसकारण तपाईँहरूले यहाँ अर्को कुरा के बुझ्नुपर्छ भने प्रहरी महानिरीक्षकसँग दुईटा रेस्पोन्सिबिलिटी रहेछ, एउटा शान्ति सुरक्षा गर्ने प्रहरी महानिरीक्षकज्यू, एउटा कल्याण कोषको संरक्षकज्यू। त्यसकारण हामीहरूको सरोकार आइजी साहबसँग अथवा शान्ति सुरक्षाको आइजी साहबसँग होइन, कल्याण कोषको संरक्षकज्यूसँग। एउटा कुरा हामीले यो उहाँसँग भन्यौँ कि 50 सालदेखि 70 सालसम्मको एकचोटि रिभ्यू गर्नु पर्यो, यो त अलिक कमै भयो।
32 वर्षमा 4 अर्ब चान्चुन त कमै हो। अर्को इस्यु के थियो त भन्दाखेरि हामीहरूले त्यहाँ जुन कोषमा पैसा राख्यौँ 50-60%, त्यस बापत कमसेकम हामीले पनि निःशुल्क प्रहरी अस्पतालमा सेवा पाउनु पर्थ्यो, त्यो सेवा पाएनौँ, त्यो सेवा पाऊँ। र अहिले हाम्रो साथीले भन्नुभएको जस्तो तपाईँहरूको अगाडि हामीहरूले यो कुरा भनेपछि र हामीहरूको बिचमा भएका छलफलपछि निःशुल्क त होइन, बहालका प्रहरीले पाए सर स्वास्थ्य सेवा भनेको राम्रो हो, हामीहरूले पनि पायौँ, त्यसमा खर्च धेरै बढ्छ। त यसको लागि हामीले आज यो कार्यक्रम गरेकै किनभने हामीले जसलाई निवेदन दियौँ संरक्षकज्यूलाई धन्यवाद, जसले यो काम गरिदिनु भयो त्यहाँ एउटा उच्च अफिसरहरूको समूह हुन्छ पिसिसी भन्ने, उहाँहरूले पनि सिफारिस गरेकोमा धन्यवाद र कल्याणकारी समितिले त्यसलाई अनुमोदन गरिदिएकोमा धन्यवाद। त्यसकारण आज त्यो ग्रुप जसले हामीहरूलाई स्वास्थ्य सेवामा धेरै राम्रो निर्णय गर्नुभयो उहाँलाई हामीले धन्यवाद दियौँ। त्यसबाहेक सानातिना अरू कुराहरू थिए, जस्तो हाम्रो पनि त्यहाँ कोष सञ्चालनमा प्रतिनिधित्व बढोस्, हामीहरूका बालबच्चाहरूले पनि यो प्रहरी जागिरमा केही चाहिँ सुविधा पाउन् भन्ने थियो, त्यो चाहिँ नियमै संशोधन गर्नुपर्ने भएर त्यो प्रोसेसमा छ। त्यसकारण आजको यो प्रेस कन्फरेन्सबाट हामीलाई भन्नुपर्ने कुरा के छ त भन्दा प्रहरी सङ्गठनको त्यो प्रहरी कल्याण कोषबाट गरिदिनुपर्ने कुराहरू लगभग हाम्रो पुरा भयो। यदि पुरा भएन भने हामी अर्को चरणको आन्दोलनहरूमा जान्छौँ भनिरहेका थियौँ, त्यो हामीले जानुपर्ने ठानेनौँ। र त्यसै कारण अब एउटा मामला चाहिँ जुन 50 देखि 70 सालसम्मको छानबिनको मामला छ त्यो चाहिँ पूर्व प्रहरी सङ्गठनलाई अझै क्लियर भएको छैन, किनकि हामीलाई बताइएको छैन राम्रोसँग। तर यो संरक्षकज्यूले गर्न सक्ने एउटा हामीहरूको माग र यो चाहिँ पुरानो प्रहरी महानिरीक्षकहरूको समय संरक्षकको समय भएको हुनाले यो दुईटा कुरा अलग अलग हो। त्यसै कारण हामीहरूले पहिला के भन्यौँ त, संरक्षकज्यू तपाईँले नै समिति गठन गरिदिनुहोस्, तपाईँ अहिलेको संरक्षक हुनुहुन्छ, तपाईँको पालामा हामीलाई कुनै कुरो सोध्नु छैन, ठिक छ, तर पुरानोको चाहिँ सोधिदिनु पर्यो, तपाईँले समिति बनाइदिनु पर्यो भन्नेमा हामीहरू अड्यौँ। तर हामीलाई नै एउटा रियलाइजेसन के भयो भने जुन सङ्गठनमा आफै अध्यक्ष अथवा संरक्षक भइन्छ, पुराना संरक्षकहरूको चाहिँ खोजबिजको लागि समिति बनाउन त उहाँलाई पनि गाह्रो हुन्छ, अलिकति गाह्रै हुने भयो। भनेपछि हामीले यसलाई के सोच्यौँ भने यसलाई हामीहरूले एउटा इस्यु त हो, यसको प्रश्नको जवाफ हामी लिन्छौँ, तर यसका लागि प्रहरी महानिरीक्षक वा संरक्षकज्यूसँग हामीले अपेक्षा राख्दैनौँ। उहाँलाई हामीहरू धन्यवाद दिन्छौँ कि हाम्रो स्वास्थ्य उपचार भयो, हामीहरूले अरू कुरा सरोकार राखेको हाम्रो भयो। यो जुन कोषको आयव्ययको कुराहरू छ त्यो चाहिँ हामीहरूले आफ्नो तरिकाले सम्बन्धितहरूलाई सोध्छौँ, चित्त बुझ्यो भने हामीलाई ठिकै छ, चित्त बुझेन भने त्यसका निकायहरू छन्, ती निकायहरूमा पूर्व प्रहरी सङ्गठनहरू आवश्यकता पऱ्यो भने जान सक्छ। त्यसै कारण हामीहरूले अगाडि बढाएको जुन एउटा अभियानलाई अथवा आन्दोलनलाई यही कुराले लिएर मेरो माग पुरा भएन भन्नेमा हामी छैनौँ। यसलाई हामीहरू त्यसको कोर्टमा होला, त्यसको उपचार, त्यसका उपचार छानबिन अरू गर्ने समितिमा होला, परिआयो भने सङ्गठन त्यहाँ जान्छ, त्यो एउटा विषयमा क्लियर भएको छैन। तर यतापट्टि हामीले निःशुल्क पाउनुपर्छ, हामीले यो पाउनुपर्छ, हामीलाई अफिस दिनुपर्छ। अनि अघि एउटा कुरा भन्नुभयो, कल्याण कोषमा यदि वर्षको 38 करोड रुपियाँ बाँडिन्छ भने 30 करोडको एउटा सामान किनिदियो भने त 8 करोड मात्रैको सेवा हुने भयो। त्यसकारण हामीले के भन्यौँ भने त्यसको 40% बहालका लागि के अरे कल्याणमा खर्च होस्, 40 प्रहरीको पूर्व प्रहरीको लागि खर्च होस्, त्यस्तो नीति बनोस् भनेका थियौँ। तर अहिले निःशुल्क स्वास्थ्य सेवा गरेर दिने बित्तिकै यो खर्च त 1010 भनौँ न 1000 गुणा बढ्ने भयो, बढ्न सक्ने भयो। त्यति बेलामा चाहिँ हामीले यो 40-40 भनेर बस्दाखेरि त्यो न्यायोचित भएन। त्यसकारण कृष्ण सरले भन्नुभयो, त्यसलाई हामीले फिर्ता लियौँ। त्यसकारण तपाईँहरूको आजको प्रेस कन्फरेन्समा मैले निवेदन गर्नुपर्ने कुरा के हो, स्वास्थ्य सेवा कल्याण कोषको छानबिन के अरे यो 40-40 मलाई अफिस दियो, यी कुरा सिद्धे अलिकति बाँकी छ, हामीहरू सम्बन्धितसँग गर्छौँ। त्यसकारण यहीँबाट संरक्षकज्यूलाई धन्यवाद, भनेको महानिरीक्षकज्यूलाई धन्यवाद, कल्याणकारी समिति जसले निर्णय गर्नु उहाँलाई धन्यवाद। यो निर्णय गराउनलाई पिसिसी भनेको जहाँ यही साहबहरू हुनुहुन्छ, उच्च अफसरहरू, उहाँहरूले सिफारिस गरेकोमा धन्यवाद।
अब यो कोषको छानबिनका कुरा, कोषमा रकम कम छ भन्ने कुराहरू त्यहाँबाट मात्रै समाधान नखोजिकन पूर्व प्रहरी सङ्गठनले आवश्यकता देख्यो भने यसलाई आफ्नो तरिकाले बाहिरबाट कतैबाट क्यारी गर्छ, तर यसलाई अब मागको विषयमा बनाउँदैन। आज सरहरूलाई यति नै निवेदन गर्नुपर्ने र तपाईँहरूले त्यो पहिला पनि हाम्रा कुराहरू जुन अब यो देशभरिका पूर्व पुलिसहरू जसले ज्ञापन दिए संरक्षकज्यूलाई के भने हजुर हामीलाई यो छ भनेर 77वटा जिल्ला 7वटै प्रदेशबाट दिएको थिएँ। ती साथीहरूले सोधिरहनु भएको छ कि हाम्रो कुराहरू के भयो के भयो। आज मैले जे भने हाम्रा कुराहरू त्यही हो। अब यसलाई चरणबद्ध आन्दोलनमा हामीले गइरहनु पर्ने कुनै आवश्यकता देखेनौँ। यही कुराहरू सबै नेपालका सबै पूर्व प्रहरीहरू साथ जो बझाङदेखि लिएर बैतडीदेखि लिएर ताप्लेजुङदेखि लिएर धनुषादेखि लिएर जहाँ जहाँ हुनुहुन्छ तपाईँहरूलाई यो नै हाम्रो हो। हामीहरूले जुन निःशुल्क स्वास्थ्य पायौँ अथवा बालका सरी पायौँ त्यसका लागि धन्यवाद सबैलाई।
प्रहरी नियमावलीमा पनि तपाईँको प्रमोसनको सिस्टम, सरुवाको सिस्टमहरू चाहिँ तपाईँको यति अपारदर्शी छ, हेर्नुहोस् है, त्यसको एउटा सिस्टम, त्यसको एउटा मेकानिजम नै यति चाहिँ पल्युटेड छ कि तपाईँको त्यसमा चाहिँ अब संशोधन भएन भने नेपाल प्रहरी सङ्गठन चाहिँ कोल्याप्स हुन्छ तपाईँको। त्यस कारणले चाहिँ यसको हरेक मेकानिजमहरूमा चाहिँ तपाईँको चाहिँ परिवर्तनको आवश्यकता छ। त्यो नियमावलीमा चाहिँ चेन्ज गर्नुपर्ने आवश्यकता छ। तपाईँको सुन्नुहोस्, मैले बोल्दैछु, म बोल्दैछु तपाईँको, होइन, तपाईँको चाहिँ के भन्दाखेरि आफ्नो मान्छेलाई चाहिँ नि नम्बर बढी दिएर चाहिँ प्रमोसन गर्ने र आफ्नो मान्छे छैन, पावरफुल मान्छे छैन, एउटा सर्वसाधारण जनताको छोरा काठमाडौँमा आएर चाहिँ एउटा कोठा लिएर चाहिँ मेहनतका साथ पढेर त्यो अधिकृतमा नाम निकालेको हुन्छ नि, तपाईँ हामी जस्तो मान्छेहरू, त्यस्तो मान्छेको चाहिँ तपाईँको चाहिँ प्रमोसन हुन सक्दैन तपाईँको, है, किनभने उसको त कोही पनि छैन। त्यस कारणले चाहिँ नि एकदम यो चाहिँ ठुलो अन्याय चाहिँ भएको छ। तपाईँको 30 वर्षको जागिरमा तपाईँको 14 वर्ष चाहिँ प्रहरी निरीक्षक, प्रहरी इन्सपेक्टरमै त्यो बस्नु पऱ्यो भने त्यसको करियर के होला? यस्तो कार्य पनि यो वास्तवमा भन्ने हो भने यो चाहिँ क्रिमिनल एक्टिभिटिज हो, यो क्राइम हो तपाईँको। यस्तो कुरालाई पनि क्रिमिनलाइजेसन गर्नुपर्छ तपाईँको। भविष्यमा कानुनमा संशोधन गरेर यसलाई क्रिमिनलाइजेसन गर्नुपर्छ र यसरी चाहिँ 14-14 वर्षसम्म चाहिँ तपाईँको एउटै पोस्टमा राखेर कुनै पनि किसिमको प्रमोसन नदिने कार्य चाहिँ यो अपराधजन्य कार्य हो र त्यस्तो कार्य गर्ने व्यक्ति र त्यस्तो कार्य त्यो प्रमोसनको चाहिँ बोर्डमा बस्ने मान्छेहरूलाई चाहिँ तपाईँको के गर्नु पर्यो भन्दाखेरि त्यसलाई चाहिँ क्रिमिनलाइज गरेर चाहिँ दण्डित चाहिँ गर्नुपर्ने अवस्था चाहिँ मैले देखेको छु।
तपाईँको आफ्नो अनुभव भन्नु न।
होइन, मेरो अनुभव यो आम नेपाल प्रहरीका चाहिँ नि सबैको अनुभव हो, होइन। मलाई पनि तपाईँको चाहिँ 14 वर्षसम्म हामी एउटै पोस्टमा बस्यौँ, होइन, त्यसपछि चाहिँ प्रमोसन गऱ्यौँ। अब हामी त के भन्दाखेरि एउटा साधारण गाउँबाट आएको मान्छे, होइन, आफ्नो बलबुत्ताले चाहिँ यहाँ काठमाडौँमा बसेर पढेर उ गरेर दुःख गरेर एउटा चाहिँ जागिर खाएको मान्छे। हामी न कुनै चाहिँ राजनीतिक पार्टीको चाहिँ उसमा चाहिँ हामी धायौँ, न कसैको झोले बन्यौँ, न कसैको चाकडी गऱ्यौँ, न कसैलाई चाहिँ पैसा खुवायौँ। अब यहाँ त तपाईँको पैसा नखुवाएसम्म केही नहुने, चाकडी नगरेसम्म केही नहुने। त त्यस्तो सिस्टमले चाहिँ प्रहरी अर्गनाइजेसन, मैले जानेको कुरा प्रहरी अर्गनाइजेसन हो, तर यस्तो कुरा चाहिँ सबै संस्थाहरूमा, सबै अफिसहरूमा चाहिँ यो कुराहरू पनि तपाईँको यसरी चाहिँ यो हाम्रो नेपालमा चाहिँ चलेको छ। त्यस कारणले सबै संस्थाहरू चाहिँ कोल्याप्स छ, जनताको काम कसैले पनि गर्न सकेको छैन। त्यसैले यसमा सुधार हुनुपर्छ, ऐन नियम कानुनमा चाहिँ चेन्ज हुनुपर्छ भन्दै अब अन्य।